हामीले यहाँभन्दा अगाडि गरेको भनेको प्रोडक्टको मोडल बनाएको थियो अनि क्याटेगोरीको पनि मोडल बनाएर कन्टेन्ट देखाएको थियो हैन। अब के गरौँ त भन्दाखेरि डाटा इन्सर्ट त गरियो उताबाट हैन, ब्याकएन्डको जुन एडमिन प्यानल थियो त्यहाँबाट डाटा यहाँबाट हेरौँ है त एकचोटि, हुन्छ। यहाँबाट हेर्नु पऱ्यो, त्यसको लागि पहिला इम्पोर्ट गरौँ ल, from dot models import product, product पनि गरौँ क्याटेगोरी पनि गरौँ अहिले एकैचोटि
एस्ट्रिक डाइरेक्ट हाल्यो होइन।
हुन्छ, एस्ट्रिक राखेको हुन्छ, यति गरौँ हुन्छ। From dot models import product category. यो मैले यो रिटर्न एचटिटिपी रेस्पोन्स छ नि यो हटाइदिन्छ, यो हामीलाई चाहिँदैन, यहाँबाट हटाइदिउँ, यो पाइन्छ पाइहाल्यो नि पक्कै पनि होइन। ल के गरौँ भन्दा प्रोडक्ट्स is equal to अब के गरौँ भन्दाखेरि त्यो डाटाबेसमा मोडलबाट चाहिँ डाटा चाहिँ फेच गरौँ है। हामीले यहाँ हामीले डाटा फेच गर्दैछौँ है, त्यसको लागि के लेख्ने त पहिला मोडलको नाम है, त्यसपछि अब्जेक्ट्स है, अनि त्यसपछि अल। सबै डाटा लिएर आउनु छ भने के गर्नु पऱ्यो, अब्जेक्ट्स डट अल, बुझिन्छ है। सिङ्गल सिङ्गल डाटा आइडीबाट लिनु पऱ्यो भने गेट हुन्छ, फिल्टर गर्नु पऱ्यो भने फिल्टर हुन्छ, सबै लिनु पऱ्यो भने अल, ठिक छ। Product dot objects dot all, क्याटेगोरीको लिनु पऱ्यो भने यहाँ क्याटेगोरीको नाम हुन्छ, त्यति फरक हो। यो कुरालाई अब के गरौँ त एउटा कन्टेक्स्टमा डिफाइन गरौँ है त, बुझिन्छ। कन्टेक्स्ट, त्यसलाई चाहिँ कन्टेक्स्ट लेखौँ। कन्टेक्स्टमा चाहिँ की र भ्यालुबाट पास गर्ने है, केबाट पास गर्ने रे, की र भ्यालु।
के
की र भ्यालुबाट पास गर्नुको रिजन के हो भन्दाखेरि हामीले भ्यालु एक्सेस गर्नको लागि कीको नाम दिए पुग्छ कि पुग्दैन? पुग्छ। र कीको नाम दिउँ, मैले कीको नाम पनि प्रोडक्टको जे छ त्यही नाम राखिदिएँ अहिले चाहिँ, केही फरक पर्दैन, यो जे लेखे नि हुन्छ यहाँ चाहिँ, तर आफूले थाहा चाहिँ पाउनु पऱ्यो। प्रोडक्ट्स लेखेँ अनि यसको भ्यालु चाहिँ के राखिदिउँ त, यो प्रोडक्ट्सबाट जे जे आइरहेको छ नि सबै यहाँ राखिदिउँ ल, बुझिन्छ। अगाडिको र पछाडिको दुइटै मिल्नुपर्छ भन्ने छैन है, यो भनेको यहाँको लेखेको, यो भनेको मैले आफै लेखेको, बुझ्नु पऱ्यो आफूले त तपाईँहरूले चाहिँ। ल अनि यो चाहिँ के गरौँ भन्दा जुन कन्टेन्ट आइरहेको छ नि त्यो कन्टेन्ट चाहिँ कुनै एउटा पेजमा टेम्प्लेटमा देखाउनु पऱ्यो होइन हामीले। त्यसको लागि चाहिँ के लेख्नुपर्छ हामीले, रिटर्न रेन्डर है, रिटर्न रेन्डर, ठिक छ। अनि त्यसपछि सुरुमा हुन्छ यसको प्यारामिटर रिक्वेस्ट है, सुरुमा जहिले पनि के हुन्छ रिक्वेस्ट। त्यसपछि कुनै एउटा टेम्प्लेट्सभित्र हामीले एचटिएमएलको पेज बनाउनु पर्ने हुन्छ, त्यो पेजको नाम दिन्छु मैले। त्यो पेजको नाम चाहिँ मैले के राखेँ त भन्दाखेरि सो प्रोडक्ट डट के त एचटिएमएल, एचटिएमएल पेजै हुन्छ है। यो पेज बनाउन बाँकी छ है, नभए सो प्रोडक्ट डट एचटिएमएल भयो कि भएन, भयो। त्यसपछि यसमा यत्तिकै पठायो भने यो पेजको मात्रै कन्टेन्ट देखिन्छ, यो डाटा पठाउनु पऱ्यो कि परेन हामीले, यो पठाउनु पऱ्यो भने लास्टमा गएर के लेख्नु पऱ्यो, कन्टेक्स्ट है। भनेको कन्टेक्स्ट भनेको यो यसमा जुन की र भ्यालु छ यो डिक्सनरीमा डिफाइन गरेको डेटा चाहिँ कहाँ जाने भयो त हाम्रो सो प्रोडक्ट डट एचटिएमएलमा जाने भयो। यदि हाम्रो कन्टेक्स्टमा कुनै डाटा छैन भने यो पास गरिराख्नु पर्दैन, बुझिन्छ। ल यति बनाएर मात्रै हुनेवाला त छैन छ र। टेम्प्लेट्स बनाऊँ है, टेम्प्लेट गएर कहाँ बनाउनु पर्यो भन्दाखेरि प्रोडक्ट्सभित्र है। के बनाउँ त, फोल्डर बनाऊँ है पहिला, टिइएमपिएलएटिएस, यही नै हुनुपर्छ स्पेलिङ चाहिँ, टिइएमपिएलएटिएस टेम्प्लेट्स भन्यो। ल टेम्प्लेट्सभित्र एउटा फाइल बनाऊँ, यो ठ्याक्कै यो नामको वाला के छ,
सो प्रोडक्ट
के बनाउनु पर्यो, सो प्रोडक्ट डट एचटिएमएल। यहाँ एक्सक्लामेसन साइन राखौँ, एक्सक्लामेसन साइनले काम गरेन, एचटिएमएल लेखेर 5मा गयो भने चाहिँ मेरो त रिजल्ट गरेर तपाईँको गर्छै गर्दैन भन्ने कुरा हो। ल टाइटलमा के लेखिदिन्छ अहिले, प्रोडक्ट्स भनेर लेखिदिउँ है यहाँ, प्रोडक्ट्स, ठिक छ। अब के गरौँ भन्दा जति पनि डाटा इन्सर्ट गरेको थियो नि हामीले त्यो त के हुन्छ, टेबलमा देखाउँ है त। यहाँ चाहिँ एडमिनको लागि, मैले एडमिनको लागि सपोज गरेर बनाउँदैछु। यो चाहिँ केमा देखाउँ त? टेबलमा। त्यसैले अहिले टेबल डाइरेक्ट बनाएँ, पछि डिजाइन चाहिँ पछि गरौँ यो टेबल। अनि यहाँ गएर बोर्डर पनि राखिदिउँ, बोर्डर is equal to 1। यो त अब एचटिएमएल पढ्दा पढिसक्नु भयो होला है। एचटिएमएलमा पिक्सल बाहेक अरू मेजरमेन्ट हुँदैन, त्यही भएर 1 पछि पिक्सल लेखिरहनु पर्दैन है। ल टेबलभित्र के हुन्छ? टिआरभित्र टिएच होइन। ल प्रोडक्टमा हाम्रो इन्फर्मेसन के के थियो, टाइटलहरू त्यो अनुसार मोडल अनुसार मिलाउँदै जाऊँ है त। स्पेलिङ मिल्नु पर्दैन, पहिला प्रोडक्ट नेम रहेछ होइन, सिरियली हुनुपर्छ भन्ने पनि छैन है। के राख्नु त? प्रोडक्ट नेम टिएच। त्यसपछि के छ? प्राइस छ होला होइन। त्यसपछि के छ? स्टक क्वान्टिटी है, स्टक क्वान्टिटी। त्यसपछि के बनाएको थियो हामीले मोडलको लागि? स्टक क्वान्टिटी, इमेज युआरएल रहेछ होइन, प्रोडक्ट डिस्क्रिप्सन रहेछ है। अनि इमेज मात्रै लेखेँ यसलाई चाहिँ, अनि के राख्नु त? डिस्क्रिप्सन। ल अनि अहिले यति राखौँ, अहिले यति मात्रै राखौँ, अनि क्याटेगोरी राख्यौँ, अनि पछि भन्छु यो चाहिँ। Product name, price, stock quantity, image, description भनेको ब्याकएन्डमा हामीले जसरी डाटा राखेको थियो त्यो मोडलको कलमको त्यसको नाम अनुसार राखेको छु। ठ्याक्कै स्पेलिङ चाहिँ मिल्नु पर्दैन यहाँ चाहिँ, किन पर्दैन भन्दा यो हाम्रो हेडिङ देखाउनुको लागि मात्रै होइन, ठिक छ। यो त भयो माथिको हेडिङ मात्रै, अब हाम्रो तलको कन्टेन्ट देखाउनु पर्यो। यो त ठिक छ, हाम्रो यो हेडिङहरू यत्तिकै आउँछ होइन, तर तलको कन्टेन्ट त के हुन्छ? जतिवटा कन्टेन्ट छ त्यति सबै आउनु पऱ्यो नि होइन। सबै कन्टेन्टलाई लेखेर साथै त हुँदैवाला छैन। त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने के हुन्छ? लुप है। के लगाउनु पर्ने हुन्छ अरे? लुप। अब लुप लगाउनुको लागि त हामीले फर लुप भन्ने त पढाएको छ होला नि, फर इन भनेर पढाएको छ कि छैन? पढाएको छ पक्कै। अब डाइरेक्ट अब एचटिएमएलको पेजमा फर इन भनेर डाइरेक्ट लेख्न त पाइएन, पाइन्छ र? पाइँदैन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा स्मार्टी ट्याग भन्ने हुन्छ, स्मार्टी है, SMARTY, एकचोटि हेर्नु स्मार्टी भनेको के रहेछ, त्यो ट्याग हुन्छ, त्यस्तो युज गर्नुपर्छ है। भनेको सिम्पल छ यहाँ हेरौँ, ज्याङ्गोको लागि चाहिँ कस्तो डिफाइन गरेको छ भन्दा मैले फर लुप लगाउनु पऱ्यो भने यो डबल कर्ली ब्रासेसभित्र पर्सेन्टेज, ल कर्ली ब्रासेसभित्र पर्सेन्टेज, यो स्टार्टिङ भयो, यो के भयो? क्लोजिङ भयो कि। अनि फर लुप लगाउनु पऱ्यो भने के लेख्नु त? फर, ठिक छ। फर के हुन्छ? फर लुप लगाउँदा एउटा पुरानो भेरिएबलको डाटा नयाँ भेरिएबलमा चेन्ज गर्ने त होइन, हो कि होइन? फर आइटम है इन, अब लुप चाहिँ कुनलाई लगाउनु त होइन, त्यो त थाहा हुनुपर्ने होला नि। लुप चाहिँ कसलाई लगाउने भन्दाखेरि भ्युजमा जानु एकचोटि। हामीले यहाँ पास गरेको कीको नाम के छ यहाँ? यहाँ एकचोटि यो भ्यालु हेर्ने होइन है, अगाडि कीको नाम के छ? प्रोडक्ट्स भनेपछि त्यसलाई लुप गर्नु पऱ्यो कि परेन? के लेख्नु त यहाँ? प्रोडक्ट्स है, फर आइटम इन प्रोडक्ट्स, बुझ्यो? यो भनेको नयाँ भेरिएबलको नाम हो, यो चाहिँ हामीले जुन पास गरेको थियौँ त्यही होइन, बुझिन्छ कि नै? ल अनि यसपछि के गरौँ त, यहाँ गएर यसलाई क्लोज पनि गरिदिनुपर्छ है। के राख्ने? इन फर भनेको त्यो भनेको स्टार्टिङ भयो, इन फर भनेको क्लोज भयो। यसरी नै लेख्नुपर्छ यो स्माइली ट्यागमा चाहिँ जहिले पनि ओपनिङको लागि र क्लोजिङको लागि, क्लोजिङमा जहिले पनि इन फर नै हुन्छ। If condition लगाउनु पऱ्यो भने इफ लेख्नु पऱ्यो त्यसै गरेर, अनि इन्ड if पनि गर्नु पऱ्यो। बुझिन्छ कि नै? बुझिन्छ। यो भनेको अब यहाँभित्र जति कन्टेन्ट आउँछ त्यो भनेको रिपिट हुने हो कि होइन? कति बेलासम्म रिपिट हुन्छ त? जति बेलासम्म डाटाबेसमा डाटा छ त्यति बेलासम्म। ल टिआर रोलाई नै रिपिट गरेको छ मैले, किनकि रो नै के गर्यो, लुप गरेर नयाँ आउनु पऱ्यो, ठिक छ। त्यसपछि हुन्छ टिडी। ल यहाँ चाहिँ अब नयाँ भेरिएबलको नाम जे छ त्यही लेख्नु पऱ्यो। आइटम छ, आइटम डट अनि उतापट्टिको कलमको नाम है। कलमको नाम चाहिँ के थियो त मोडलमा? यहाँ नै ठ्याक्कै स्पेलिङ मिलाएको हुनु पऱ्यो, प्रोडक्ट अन्डरस्कोर नेम, ठ्याक्कै यो मिल्नुपर्छ है। अब चाहिँ मिल्नु पऱ्यो है, अहिले चाहिँ जे राखे पनि हुन्थ्यो। के लेख्नु त यहाँ? प्रोडक्ट अन्डरस्कोर नेम, बुझिन्छ कसरी लेखेको यो? ल त्यसपछि फेरि के राखौँ?
के राख्नु त आइटम डट के राख्नु त प्रोडक्ट अन्डरस्कोर प्राइस, अनि त्यसपछि के राख्ने स्टक क्वान्टिटी होइन, स्टक मोडलमा हेर्ने स्टक। त्यसपछि इमेज युआरएल छ, इमेज युआरएलको लागि चाहिँ डाइरेक्ट यसरी लेखेर हुँदैन, पहिला टिडी राखौँ, त्यसपछि आइएमजी राख्ने, इमेज देखाउनु छ भने, बुझ्नुभयो? इमेज देखाउनु छ भने के राख्ने रे आइएमजी। अनि यहाँभित्र गएर के लेख्नु त आइटम डट के छ इमेज अन्डरस्कोर युआरएल छ क्या। त्यसपछि म स्पेलिङ गर्छु पहिला आइएमएजी युआरएल इमेज युआरएल। अनि अल्टरनेटिभमा त इमेज भेटेन भने चाहिँ अल्टरनेटिभमा चाहिँ के देखिनु पऱ्यो, यसको टाइटल देखिनु पऱ्यो। त्यसको लागि चाहिँ के राख्नु त item dot product name, control B गरेँ मैले। अनि यसको विथ चाहिँ अलिकति घटाइदिउँ, मैले विथ चाहिँ कति राखेँ 100। लास्टमा के छ डिस्क्रिप्सन, डिस्क्रिप्सनको लागि चाहिँ आइटम डट प्रोडक्ट डिस्क्रिप्सन हो क्या होइन,
स्मल र क्यापिटल लेटर नै फरक पर्छ।
पर्छ पर्छ। तपाईँ जस्तो मोडलमा जस्तो लेख्नु भयो त्यही अनुसार लेख्नु है। ठ्याक्कै यो मोडलमा जस्तो स्पेलिङ छ आइटम पछाडिको यो सबै मिल्नु पऱ्यो। हाम्रो अनलाइनमा उनीहरूले बुझ्छ होला पक्कै पनि होइन। पेजमा चाहिँ चेन्ज गरेको छु मैले यो वाला चेन्ज गरेर यो इम्पोर्ट गरेँ, त्यसपछि यो लेखेँ त ल छिटो। यहाँसम्म त भयो होइन, भ्युज भयो अनि सो प्रोडक्ट एचटिएमएल होइन। यसमा यो पहिला हेरौँ त्यसपछि काम गरौँ है त। पहिला सर्भर स्टार्ट गरौँ यसको, Python manage.py run server होइन। यो गर्नु त आउँछ होला सबैलाई पक्कै पनि आउँछ है। ल अब यो भइसकेपछि त हामीले युआरएल पनि बनाइसकेका थियौँ नि होइन अस्ति नै, किनकि अस्तिको इन्डेक्स भन्ने फङ्सनमा त हेलो भन्ने छ नि, मैले हेलो हटाइदिएँ है यहाँ, मैले यहाँ लिस्ट राखिदिन्छु है, लिस्ट स्ल्यास, ठिक छ।
एडमिन भनेको कहाँ गर्छ? एडमिन भनेको पनि छुट्टै नि।
त्यो छुट्टै युआरएल हो, यो त माथिपट्टिको छुट्टै हुन्छ तलको छुट्टै हुन्छ नि।
ए।
इकमर्सकोमा एडमिन हो, तलपट्टिमा लिस्ट गर्दैन। इकमर्समा प्रोडक्ट्स छ होइन, अनि प्रोडक्ट्समा के राखेको थियो हामीले लिस्ट है। यहाँ हेर्नु, यहाँ अगाडि के छ प्रोडक्ट्स छ, अनि हामीले प्रोडक्ट्समा चाहिँ के राखियो त, कहाँ गयो यार, लिस्ट छ होइन। भनेपछि तपाईँले के लेख्नुपर्छ यहाँ आएर अब 127/products होइन, हो कि होइन, प्रोडक्ट्स स्ल्यास के लेख्नु पऱ्यो लिस्ट। यो गर्नुभयो भने त अहिले तपाईँले बनाएको टेबल चाहिँ देखिन्छ यहाँ। अब एउटा मात्रै आयो है, मेरोमा एउटा मात्रै रहेछ, तपाईँले पनि दुई तिनवटा राख्नु भएको थियो भने दुई तिनवटा आउँछ।
Template does not exist.
आयो कि आएन?
एरर आयो।
अब यहाँ हेरौँ है, के गरौँ त भन्दाखेरि यो युआरएल भयो, सो प्रोडक्ट डट एचटिएमएल गरौँ। पहिला यो एउटा डिस्क्रिप्सन पछि अब क्याटेगोरी पनि राखिदिउँ है।
Description.
Category हामीले क्याटेगोरी आइडी पनि त एसाइन गरिसकेको छ नि, गरेको छैन र? गरेको छ। टाइटलमा क्याटेगोरी राखिदिनु, अनि तल आएर के राख्नु त टिडीमा यहाँ हेर्नु है, के लेख्नु भन्दा पहिला आइटम तपाईँको प्रोडक्टको मोडलमा जानुभयो भने यहाँ हेर्नु त एकचोटि क्याटेगोरी छ कि छैन, यहाँ छ नि होइन। के लेख्नु त यसको लागि आइटम डट क्याटेगोरी है।
क्याटेगोरी।
अनि क्याटेगोरीको मोडलमा जानुभयो भने क्याटेगोरी अन्डरस्कोर नेम राखेको थिएन हामीले, त्यसको लागि के लेख्नु अब त्यसपछि क्याटेगोरी अन्डरस्कोर नेम है, बुझिन्छ। Item dot category dot category underscore name भनेको क्याटेगोरी भनेको आइडीलाई चिनाउनु भयो, अनि त्यसभित्रको नि अब भ्यालु देखाउनु पऱ्यो नि, डट त्यो क्याटेगोरीमा जे थियो मोडलमा स्पेलिङ त्यही लेखेको है हामीले चाहिँ, बुझिन्छ। यसको डाटा चाहिँ छुट्टै टेबलमा छ, त्यही भएर dot category dot category underscore name.
ठिक छ। अब एक्सन राखिदिउँ। अब एडमिनले त अब डिलिट एडिट गर्न पाउनु पऱ्यो नि होइन। एक्सनमा दुईवटा कुरा हुन्छ। एङ्कर ट्यागमा राखौँ है त, ह्यासट्याग एउटा एडिट, अर्को चाहिँ के राख्ने त, अर्को के राख्ने,
Edit or delete.
ल डिलिट। डिलिटमा चाहिँ एउटा बटन राखिदिउँ है त, अन क्लिक भनेर। के आउनु पऱ्यो भन्दा हामीलाई वार्निङ आउनु पऱ्यो है डिलिट गर्नुभन्दा अगाडि है। रिटर्न कन्फर्म के लेख्नु त, are
Sure you wanna delete
you sure के हो want to delete this product question mark है त। एङ्कर ट्यागभित्र यसरी राखिदिनु पर्यो। ल अब एउटा कुरा के मिलाऊँ भन्दा यहाँ सपोज हाम्रो यत्तिकै टेम्प्लेट्स त अब जतिवटा एपमा पनि बनाउन मिल्छ नि त होइन। यति डाइरेक्ट पेजको नाम लेख्यो भने के घाटा लाग्न सक्छ भन्दा पछि पेजको नाम के के लेख्ने भनेर उ हुनसक्छ, अलिकति कन्फ्लिक्ट हुनसक्छ होइन। त्यसको लागि चाहिँ एउटा फोल्डर बनाएर गर्नुभयो भने चाहिँ तपाईँले पेजको नाम चाहिँ एउटै लेखे पनि केही फरक पर्दैन पछि जाँदाखेरि। भनेको फोल्डरको नाम फरक भएपछि त भित्रको पेजको नाम त एउटै भएर केही फरक पर्छ र डिफ्रेन्ट फोल्डरमा पर्दैन नि त। त्यसको लागि टेम्प्लेट्समा गएर के गर्ने, एउटा फोल्डर बनाउनु, प्रोडक्ट्स भनेरै बनाऊँ है, जताततै प्रोडक्ट्स भयो है, केही भएन, प्रोडक्ट्स भनेर बनाउनु। प्रोडक्ट्सभित्र चाहिँ यो सो प्रोडक्ट डट एचटिएमएललाई मुभ गरिदिने, मुभ। अब यो चाहिँ टेम्प्लेट्सको प्रोडक्ट्सभित्र गएर बस्यो है, ठिक छ, भयो यहाँसम्म। ल भ्युजमा जानु, यहाँ गएर अब प्रोडक्ट्स लेख्नु पहिला फोल्डरको नाम, त्यसपछि बल्ल सो प्रोडक्ट डट एचटिएमएल है, पहिला फोल्डरको नाम त्यसपछि बल्ल पेजको नाम है, भयो होइन यो। अब क्याटेगोरीको लागि पनि गरौँ न त, हुन्छ, मिल्छ है। डिएफ सो अन्डरस्कोर क्याटेगोरी पाइएको पाइएन, request category is equal to category dot objects category है, रिटर्न रेन्डर। सुरुमा के हुन्छ रिक्वेस्ट, त्यसपछि प्रोडक्ट्सभित्रै बनाइदिनु पर्छ अब त पेज चाहिँ। प्रोडक्ट स्ल्यास के हुनु पऱ्यो, So category हुनु पऱ्यो होइन।
category.
सो क्याटेगोरी डट के त एचटिएमएल, अनि के राखौँ त टेक्स्ट। फङ्सन बनाइसकेपछि त हामीले भ्युजको यो फङ्सन हो होइन, यो त थाहा छ नि सबैलाई होइन। फङ्सन बनाइसकेपछि यो फङ्सनलाई कल गर्नु पऱ्यो कि परेन? पऱ्यो। त्यसको लागि कहाँ जाने त युआरएसडब्ल्यू है, कमा, त्यसपछि पाथ राखिदिउँ। मैले के राखेँ भन्दाखेरि क्याटेगोरी लिस्ट राखेँ है, क्याटेगोरी लिस्ट स्ल्यास अनि फङ्सनको नाम के छ, सबैलाई एउटा एउटा लेख्नुभन्दा माथि एस्ट्रिक राखिदियो है, यो झ्याउ हुन्छ। यहाँ के राखौँ त सो क्याटेगोरी अनि कमा है, क्याटेगोरी लिस्ट अनि स्ल्यास सो क्याटेगोरी भयो। भयो आइसी। ल यो यहाँ टेम्प्लेट्स होइन, यो प्रोडक्ट्समा अन्डरलाइन छ भने मात्रै पेज बनाउने, यहाँ चाहिँ यसमा अन्डरलाइन हुनु भएन। प्रोडक्ट्समा गएर तपाईँलाई पेज बनाउनु मन लाग्छ भने प्रोडक्ट्समा अन्डरलाइन हुनु पऱ्यो, त्यसपछि यहाँ गएर न्यू फाइल बनाउनु। के बनाउनु पऱ्यो चाहिँ हामीले सो क्याटेगोरी डट के हो HTML.
HTML.
ल सो क्याटेगोरी डट एचटिएमएल। यसमा सो प्रोडक्टको नलिएर त अलि टाइप गर्नु पाइँदो रहेछ होला एकछिन चाहिँ।
सो के लेख्नु पऱ्यो? क्याटेगोरी, त्यसपछि के बनाउनु त? टेबल टिआर टिएच एक्सन राखिदिउँ है, यसमा धेरै छैन कन्टेन्ट। अनि त्यसपछि लुप लगाउने होइन, यहाँ आएर ठ्याक्कै अघिको जस्तै केही फरक छैन। फर आइटम इन आइटमै राख्नु मैले चाहिँ। अनि मैले प्रोडक्ट चाहिँ अझ क्याटेगोरीबाट पास गरेको थिएँ है, याद छ मैले भर्खर लेखेको कुरा चाहिँ। यहाँ गएर हेर्नु, यहाँ जे लेखेको छ त्यो लेख्नुपर्ने हुन्छ होइन त्यहाँ चाहिँ। फर आइटम इन क्याटेगोरी, अनि के गर्नु पऱ्यो? मिन क्याटेगोरी अन्डरस्कोर नेम है, अनि दुईवटा बटन राखिदिनु पऱ्यो, एउटा एडिटको यति भइसकेपछि हाम्रो युआरएलमा के छ? क्याटेगोरी लिस्ट छ। क्याटेगोरी लिस्टमा त लेखेर हुनेवाला छैन है, प्रोडक्ट्स पनि लेख्नुपर्छ होइन अगाडि, किनकि प्रिफिक्समा जहिले पनि के चाहियो हामीलाई? प्रोडक्ट्स। के राख्ने रे? क्याटेगोरी। किन राखेँ होला प्रोडक्ट्स नै? किन राखेँ होला प्रोडक्ट्स?
प्रोडक्टभित्र छ
किनकि हामीले लिङ्क गर्ने बेला के राखेको थियो?
Products.
Products है, त्यसको जुन लिङ्क गर्ने बेलामा चाहिँ डिलिटमा जाने, यस्तो अप्सन आउँछ। ओके गऱ्यो भने केही हुनेवाला छैन भने चाहिँ ओके गऱ्यो भने डिलिट हुने हो, क्यान्सल गऱ्यो भने क्यान्सल हुने हो। अब चाहिँ हामीले के गरौँ भन्दाखेरि टेम्प्लेट इनहेरिटेन्स हेरौँ है, बुझिन्छ के गर्ने रे?
टेम्प्लेट।
टेम्प्लेट इनहेरिटेन्स भनेको, इनहेरिटेन्स भनेको त एउटा टेम्प्लेटको कन्टेन्ट चाहिँ अर्को टेम्प्लेटले के गर्न पायो? इनहेरिट गर्न पायो होइन। भनेको हामीलाई हेड, बडी, टाइटल सबै कुरा एकै ठाउँ सबैगरी लेखिरहनु भन्दा त के गर्न सजिलो हुन्छ त? एउटा पेजबाट ल्याउने, युज गर्ने है। त्यसको लागि चाहिँ तपाईँले एउटा फोल्डर बनाउनु, त्यो फोल्डर चाहिँ कहाँ बनाउनु भन्दाखेरि त्यो सबैभन्दा बाहिरपट्टि हुनु पऱ्यो, यहाँ हुनु पऱ्यो है। भनेको इ कमर्सभित्र पनि हुनु भएन, प्रोडक्ट्सभित्र पनि हुनु भएन, यो म्यानेजर पेज डाइरेक्ट बाहिरको जुन इ कमर्स थियो नि मेन, त्यसभित्र गएर फोल्डर बनाउनु। के बनाउनु त नाम? TEMPLATS templates भयो। यो सबैभन्दा बाहिर बनाइसकेपछि त यत्तिकै त अब हाम्रो इ कमर्सले चिन्नेवाला त छैन छ र। यो बाहिर बनाइसकेपछि यो इ कमर्सले चिन्छ, त्यसलाई चिन्ने त गराउनु पऱ्यो नि। त्यसको लागि जाऊँ सेटिङ्स डट पिवाईमा, अनि टपमा गएर इम्पोर्ट ओएस लेख्नु है, जहाँ लेख्ने हुन्छ मैले पाथ पछि लेखिदिन्छु। इम्पोर्ट के राख्ने? ओएस। ओएस भनेको फाइलहरूलाई रिड गर्नु पऱ्यो भने ओएस इम्पोर्ट गर्नुपर्छ है। फाइल ठिक छ, इम्पोर्ट ओएस भयो कि भएन? यति लेख्दा सजिन्छ। अब तल एउटा टेम्प्लेट्स भन्ने छ, त्यहाँ छ यहाँ टेम्प्लेट्स।
डिरेक्टरी भनेर DIRS भनेको छ नि होइन, DIR यसमा गएर चेन्ज गर्ने OS, त्यसलाई चिन्ह दिनु पऱ्यो os.path.join हुन्छ है, os.path.join। के राख्नु पऱ्यो त भन्दा कहाँबाट ल्याउँदैछौँ हामीले, बेस डिरेक्टरीबाट हो कि होइन? त्यो चिनाउनको लागि के हुन्छ, BASE base DIR है, भनेको जुन हाम्रो मेन इकमर्स थियो यो माथिको यो फोल्डरभित्रकोलाई रिड गर्नाले बेस DIR। त्यसपछि सेकेन्ड प्यारामिटर के हुन्छ जहिले पनि त्यो फोल्डरको नाम के बनाएको थियौँ हामीले, फोल्डरको नाम Template, नाम चाहिँ जे राख्ने हुँदो रहेछ नि होइन, तर चिनाउनु चाहिँ पऱ्यो, त्यो टेम्प्लेट राख्दा बेटर है, चिन्नु पनि सजिलो हुँदो रहेछ।
Template.
यति गरेपछि बाहिरको कन्टेन्ट चाहिँ के गर्न पायो, रिड गर्न पाइयो। ठिक छ है। अनलाइनमा उनीहरू भइरहेछ कि छैन? ल यति भइसक्यो।
भइरहेको छ सर।
ल यति लिङ्क भइसकेपछि के गरौँ त भन्दा यो जुन टेम्प्लेट्स बनाउने यहाँभित्र गएर एउटा लेआउट्स डट HTML बनाऊँ है। लेआउट्स डट के त HTML, अनि एक्सक्लामेसन साइन राखौँ अनि इन्टर गरौँ। यहाँ गएर मैले अहिले लेआउट चाहिँ राखिदिएँ, फरक पर्दैन। अघि भएन। अब हामीले यहाँ गर्नुपर्ने हुन्छ, अब यो माथिको कन्टेन्ट त सेम हुन्छ सबैमा होइन, यति कन्टेन्ट सेम हुन्छ, चेन्ज हुने त बिचको कन्टेन्ट मात्रै हो नि होइन। बिचको कन्टेन्टलाई चाहिँ रिड गर्ने गराउनु पऱ्यो, त्यसको लागि एउटा डिभ राखौँ, डिभ राख्ने हुन्छ, मेन राख्ने हुन्छ, जे राख्ने हुन्छ है, त्यो रिड गर्ने गर्नु पऱ्यो। त्यसको लागि चाहिँ के राख्नु त भन्दाखेरि यहाँ गएर ब्लकबाट रिड गर्न मिल्छ है, ब्लक भन्ने हुन्छ है, ब्लक के राख्नु त मैले मेन अन्डरस्कोर कन्टेन्ट राखेँ भनेको ब्लक भनेको त्यही ब्लकै लेख्नुपर्छ, मेन कन्टेन्ट भनेको भेरिएबलको नाम हो, जे राखे नै हुन्छ यसको ठाउँमा, बुझ्नुभयो। अनि त्यसपछि यसलाई क्लोज पनि गर्नुपर्छ स्टार्ट गरिसकेपछि के राखौँ त एन्ड ब्लक भइरहेछ, block main content and block. यो कन्टेन्टको जस्ताको जस्तै लगेर मैले अब कहाँ राख्नु पर्यो भन्दाखेरि हामीले जुन जुन बनाएको थियौँ नि प्रोडक्ट्सभित्र टेम्प्लेट त्यहाँनिर राख्नु पऱ्यो है, बुझिन्छ। त्यसको लागि चाहिँ यहाँ जाउँ प्रडक्ट्समा जाउँ, गयो प्रोडक्ट्सभित्रको टेम्प्लेट छ, पहिला सो क्याटेगोरीमा गएर गराउँछु है म चाहिँ, यो गर्न। यसपछि हामीलाई यहाँ बडीसम्मको कन्टेन्ट केही चाहिन्छ माथिको, यति चाहिन्छ र यो चाहिन्न। अनि त्यो कन्टेन्ट चाहिँ एक्सटेन्ड गर्नु पऱ्यो भने चाहिँ उता लिएर आऊँ ल, यहाँ गएर के राखौँ त पर्सेन्ट के राख्नु त भन्दाखेरि एक्सटेन्ड लेख्नु है, भनेको के गरेको प्यारेन्टको कन्टेन्ट चाहिँ लिएर आएको, एक्सटेन्ड भनेको त्यही हो है। इनहेरिटेन्स गर्दाखेरि एक्सटेन्ड लेखिन्छ नि हामीले जाभातिर, अब्जेक्ट ओरिएन्टेडतिर, पाइथनमा त लेख्नु पर्दैन होइन। एक्सटेन्ड भनेको कन्टेन्ट लिएर आएको, कसलाई लिएर आउँदैछौँ हामीले, के थियो पेजको नाम, लेआउट्स थियो कि थिएन, लेआउट्स डट के थियो
Yeah.
भनेको लेआउट्स डट एचटिएमएलमा जे जे लेखेको थियो सबै आउने भएको भएन यसमा। अब तलको यो बढेर HTML close पनि हटाइदिनु है, यो तलको दुईवटा भयो एक्सटेन्स लेआउट्स डट HTML होइन। ल अब हाम्रो यो जुन टेबल थियो नि, यो टेबल चाहिँ देखिन पर्ने कहाँ हो त, टेबल देखिनु पर्ने कहाँ हो, यो ब्लक मेन कन्टेन्ट इन ब्लकमा हो, हो कि होइन। त्यसको लागि चाहिँ के गर्नु त भन्दा ठ्याक्कै त्यही जे नाम छ त्यही अनुसार दिनु पऱ्यो। यहाँ चाहिँ ठ्याक्क कहाँदेखि सुरु हुने भन्ने कुरा यहाँ गरिदिनु, पर्सेन्ट पर्सेन्ट के राख्नु पऱ्यो, ब्लक के लेख्नु, ठ्याक्कै भेरिएबलको नाम जे छ त्यो लेख्नु है। मेन अन्डरस्कोर के थियो कन्टेन्ट होइन, कतिसम्मको कन्टेन्ट आउने भन्दाखेरि ब्लकलाई चाहिँ कहाँ गएर क्लोज गर्ने त्यो चाहिँ दिनु पऱ्यो। ल म चाहिँ यहाँ गएर राखिदिएँ। ल के राख्नु पऱ्यो यहाँ गएर एन्ड ब्लक भनेको जुन ब्लक डिफाइन गरेको थियो हामीले त्यो जुन लेआउट्समा, त्यो ब्लकमा चाहिँ के कन्टेन्ट गरेर बस्ने भयो त, यहाँको टेबल गरेर बस्ने भयो।
ठ्याक्कै त्यो प्रोडक्ट्समा पनि त्यही गरिदिनु है।
ब्लक।
हाम्रो जुन क्याटेगोरी थियो नि हाम्रो क्याटेगोरीमा हेर्नुभयो भने तपाईँले टाइटल जे डिफाइन गर्नुभएको थियो लेयर्समा त्यही आउँछ कि। अब चाहिँ माथि आयो नि, लेयर्स थियो कि थिएन अघि? लेयर्स राखेको थिएँ मैले है, लेयर्समा त्यही आइरहेको छ। चेन्ज गर्न मिल्छ हामीले नाति मैले चाहिँ भयो यहाँसम्म। यति कुरालाई कपी गरौँ होइन, यति कुरालाई यसलाई लगेर कहाँ पनि राख्नु पऱ्यो हामीले, सो प्रोडक्टमा।
सुपर।
त्यहाँको चाहिँ कुरा हटाइदिनु पऱ्यो सबै, यो चाहिँ हटाइदिनु पऱ्यो। ल बडीभन्दा माथिको सबै हटाइदिने है। कन्ट्रोल बी, तल लास्टमा आएर इन्ड ब्लक पनि राख्न नबिर्सिने है। ब्लक स्टार्ट गरिसकेपछि इन्ड ब्लक पनि राख्नु पऱ्यो। ल भनेको जे छ त्यही गरे हो, टेबल मात्र राख्ने, अरू सबै हटाइदिने होइन। के थियो माथि यति है, extend layers HTML, block main content, block main कन्टेन्टभित्र जति लेखिन्छ सबै कुरा त्यही बिचमा देखिने हो कि, यति मात्रै राख्नुपर्छ भन्ने छ र अरू थप्न पनि मिल्छ नि होइन, भित्र टेबल पछि अगाडि पछाडि मिल्छ मिल्दैन ल। अब यति भइसकेपछि टाइटल पनि त जुन पेज छ त्यही अनुसार आउनुपर्ने होला नि त, कि कसो हो है। टाइटल पनि के हुनु पऱ्यो, डाइनामिक हुनु पऱ्यो। त्यसको लागि लेयर्समा जाउँ पहिला है। टाइटल पनि डाइनामिक हुनु पऱ्यो, त्यसको लागि चाहिँ मैले यो टाइटल छ नि यहाँ हेरौँ त, यो लेयर्समा आऊँ है सिधै, यो टाइटलको लेयर्स छ नि हटाइदिने हो। त्यहाँ गएर के राख्नु पऱ्यो, फेरि ब्लकबाटै डिफाइन गर्ने हो है। ब्लक लेख्नु अनि टाइटल, त्यसपछि के राख्नु त एन्ड ब्लक है। टाइटलको हामीले एउटा मात्र ट्याग लिन्छौँ, त्यसको लागि चाहिँ त्यो रिड गर्नु पऱ्यो नि, डबल कर्ली ब्रासेसमा सेक्सन डट टाइटल लेखिदिनु है। टाइटल ल भनेको जुन ब्लकभित्र हामीले टाइटल डिफाइन गर्छौँ त्यसलाई रिड गर्ने काम कसले गर्ने भयो, सेक्सन डट टाइटलले, बुझिन्छ? भनेको यो ब्लक टाइटल त लेख्नुपर्ने होला नि त, उता जुन पेज हो त्यस पेजमा गएर त्यसलाई रिड गर्नु पऱ्यो भने चाहिँ सेक्सन डट टाइटल है। डबल कर्ली ब्रासेस भनेको प्रिन्ट गर्ने हो र कर्ली ब्राकेट र पर्सेन्ट राखेको भनेको त्यो कन्डिसन लगाएको होइन, if condition अथवा फर अथवा ब्लकहरू डिफाइन गर्नु पऱ्यो नि, यसरी गर्नु पऱ्यो भयो।
दिएन नि सर।
ल अब सो प्रोडक्टमा जाऊँ, एउटामा गरिदिन्छु अर्कोमा चाहिँ आफै गर्ने है। ठ्याक्कै यो ब्लक मेन कन्टेन्टभन्दा माथि गएर पर्सेन्ट राखौँ, के राख्नु पऱ्यो भन्दा ब्लक टाइटल, यसपछि टाइटल डिफाइन गर्ने। के हो त यो प्रडक्ट लिस्ट हो, प्रडक्ट लिस्ट राखिदिएँ मैले। त्यसपछि के राखौँ त एन्ड ब्लक, यसरी हुनु पऱ्यो। यसरी गर्नुभयो भने तपाईँ प्रोडक्टमा जानुहुन्छ भने प्रोडक्टको ठ्याक्कै त्यो नाम आउनु पऱ्यो एकछिन है त। टाइटल चाहिँ माथि प्रोडक्ट्स भनेर आउनु पऱ्यो, आयो नि यो प्रोडक्ट लिस्ट। ल आजलाई चाहिँ यति नै गरौँ है।